नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुको लागि भनेर कक्षा 12 को इङ्ग्लिसको चौथो poem, fourth poem the Awakening Age लिएर उपस्थित भइसकेको छु। र यसको आज मैले यो भिडियोमा तपाईहरुलाई यसको चाहिँ clear meaning, the Awakening Age भनेको के हो त्यसको क्लियर मिनिङ र यसको चाहिँ भाव, यो कविताको भाव, थेम र यसको समरीलाई मैले सजिलो भाषामा ल्याइदिएको छु, बनाइदिएको छु र यो पनि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो तपाईहरुले हेर्दा, बुझ्दा, पढ्दा र सार्दा असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुनाले यसलाई तपाईहरुले धेरै नै राम्रोसँग सारेर पढ्नुहोला भन्दै र कक्षा 12 को फाइनल परीक्षा पनि राम्रो गर्नुहोला, हरेक टर्ममा लिने परीक्षा पनि राम्रो गर्नुहोला भन्दै म आजको क्लास, यो भिडियो म तपाईहरुको लागि पस्कँदैछु। मैले तपाईहरुलाई पहिला यो जुन टाइटल छ the अवेकिङ एज को अर्थ के हो, यो कविताको वास्तवमा अर्थ के हो भनेर म तपाईहरुलाई आज यसमा चाहिँ भन्दैछु। What is the meaning of awakening age? वास्तवमा the term awakening age means a new period or time when people became more aware, enlightened and united. In Ben Okri's poem, The Awakening Age, it refers to a time when people wake up from ignorance, sufferings and division, a period of realization, hope and positive change, a future where there is freedom, justice, equality and peace, a person, a society where people recognize their rights, talents and common humanity. And in simple words, the Awakening Age is a hopeful future where people leave behind pain and problems and move forward with understanding, unity and progress. भनेर तपाईहरुले यति कुरा चाहिँ यो the meaning of awakening age मा बुझ्नुपर्नेछ, लेख्नुपर्नेछ। त म तपाईहरुलाई यसलाई फेरि एकपटक बुझाइदिउँ। यो अवेकिङ एज भन्ने जुन शब्द छ यो कवितामा, यसको टाइटल छ। अब यो भन्ने शब्दले कस्तो देखाउँछ भने नयाँ युग वा समयलाई जनाउँछ। भनेपछि तपाईहरुले के बुझ्न पर्यो भने अवेकिङ एज भनेको एउटा नयाँ युग हो अथवा एउटा नयाँ समय हो भनेर तपाईहरुले बुझ्न पर्यो, जब मानिसहरू अझ बढी सजग, जागरुक र एकताबद्ध हुन्छन्। यतिखेर यो नयाँ युगमा के हुन्छ भने मान्छेहरू अलि बढी एवार हुन्छन्, सचेत हुन्छन्, अनि त्यसपछि गएर मान्छेहरू अलि बढी जागरुक हुन्छन्, इनलाइटेड हुन्छन् र मान्छेहरू एकताबद्ध भनेको युनाइटमा बस्न खोज्छन्, एकीकृत भएर मान्छे बस्न खोज्छन्। त्यो भनेको हो अवेकिङ एज भनेको न्यू भिजन हो। In Ben Okri's poem The Awakening Age, र चाहिँ यो बेन ओक्रीकोले लेख्नु भएको कवितामा the अवेकिङ एज भन्नाले यस्तो युगलाई जनाइएको छ, यस्तो युगलाई जनाइएको छ। हेर्नुहोस्, जहाँ मानिसहरू अज्ञानता, पीडा र विभाजनबाट जागृत हुन्छन्। ल हेर्नुहोस्, a time when people wake up from ignorance, suffering and division. मान्छेहरूको पीडा, अज्ञानता र जुन चाहिँ एउटा डिभिजन भएको छ, विभाजन भएको छ, त्यसमा मान्छेहरू सजग हुन्छन् अथवा जागृत हुन्छन्। र त्यस्तै गरेर a period of realization, hope and positive change. र यो अवेकिङ एजमा के हुन्छ त भन्दा मान्छेहरूले चाहिँ अब बोध, आशा र सकारात्मक परिवर्तनको समय हो भनेर बुझ्नुपर्छ। रियलाइजेसन गर्न सक्ने, महसुस गर्ने, आशा गर्ने र सकारात्मक परिवर्तन गर्ने हो यो चाहिँ the अवेकिङ एजको अर्थ भनेर बुझ्नुपर्छ। त्यस्तै गरेर a future where there is freedom, justice, equality and peace हुन्छ। भन्न खोजेको के हो भने जहाँ स्वतन्त्रता हुन्छ, न्याय हुन्छ, समानता हुन्छ र शान्ति हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
र जहाँ मानिसहरूले आफ्ना अधिकार, society where people recognize their rights, talent and common humanity भनेको जहाँ मानिसहरूले आफ्ना अधिकार, प्रतिभा र साझा, विशेष गरिकन कमन मानवता हुन्छ भन्ने कुरा पनि यो चाहिँ the awakening एजको मिनिङ हो। त्यसैले सजिलो भाषामा हामी के भन्न सक्छौँ इन सिम्पल वर्ड्समा भने, अवेकिङ एज यस्तो आशापूर्ण भविष्य हो जहाँ मानिसहरूले दुःख र समस्याहरूबाट पछाडि छोडेर, दुःख र समस्याहरूलाई पछाडि छोडेर मान्छे सजगता भएर, सजगसँग एकताबद्ध भएर प्रगतितर्फ, एकताबद्ध भएर मान्छे प्रगतितिर लम्कन्छ अथवा बढ्छ भनेको यो the awakening एजको मिनिङ भनेर यो ट्याक्कै मिनिङहरू जान्नु होला। What is the meaning of awakening age अथवा why do we use the why the title is good for पनि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा खालको क्वेसनमा सोध्न सक्छ। यो टाइटल चाहिँ is the title Awakening Age, what does it mean अथवा what do you understand by the awakening age, यस्ता खालका क्वेसनहरू विभिन्न अब क्वेसन बनाउनेले विभिन्न खालको यस्तो किसिमले क्वेसन बनाइदिन सक्छ। त्यसो भएको हुनाले यो क्वेसन पनि भाइ बहिनीहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। गरेर यसको तपाईँ समरी जान्नुहोस्। पहिला सुरु समरी जानेपछि सारांश पढ्दा अति सजिलो हुन्छ। What is the theme of the poem, त्यसो हो भने यसको चाहिँ मुख्य भाव के हो त भनेर चाहिँ तपाईँहरूलाई 2 नम्बरको सर्ट क्वेसनहरू पनि आउन सक्छ। र यतिखेर तपाईँहरूले के बुझ्नु पर्यो भने the theme of the poem The Awakening Age by Ben Okri is hope, unity and transformation. The poet reflects on the suffering caused by poverty, war and injustice, especially in African nations. Despite these hardships, he believes in a brighter future, a new age of awakening where people become aware of their strength, rights, and identity. He emphasized the importance of peace, equality, and human connection. The poem inspired people to overcome their struggles through unity, knowledge, and love. It conveys that a better world is possible if individuals work together with compassion and a shared vision for progress. र तपाईँहरूले यसरी चाहिँ यसको भाव दिनुपर्छ। त यो भने के हो भाइ बहिनीहरू, एकचोटि तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, म एकचोटि नेपालीमा भनिदिन्छु तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर हो। त बेन ओकरीद्वारा लेखिएको the awakening as भन्ने कविताको मुख्य विषयवस्तु के हो त भन्दा एउटा आशा, हेर्नुहोस् है, त्यसपछि एकता, होप, युनिटी र त्यसपछि रूपान्तरण, तिनवटा वर्ड सम्झिनुहोस्, होप, युनिटी एन्ड ट्रान्सफर्मेसन नै यसको के हो त भन्दा मुख्य चाहिँ यो कविताको भाव हो। कविले विशेष गरी अफ्रिकी मुलुकहरूले भोगेको गरिबी, युद्ध र अन्याय जस्ता पीडाहरूको चित्रण गरेका छन् र यस्ता कठिनाइहरू हुँदाहुँदै पनि उनी उज्यालो भविष्यप्रति आशावादी छन् र जसलाई उनले अवेकिङ एज अर्थात् जागरणको युग भनेका छन् र यहाँ जहाँ मानिसहरूले आफ्नो शक्ति, अधिकार र पहिचान चिन्न थाल्छन्। र कविताले शान्ति, समानता र मानव सम्बन्धको महत्त्वलाई जोड दिन्छ। हेर्नुहोस् है, यसले मानिसहरूलाई ज्ञान, प्रेम र एकताको माध्यमबाट सङ्घर्ष जित्न प्रेरणा दिन्छ। र कविताको सन्देश यो हो कि दया र साझा लक्ष्यको माध्यमबाट हामीले एक सानो राम्रो संसार निर्माण गर्न सक्दछौँ भनेर तपाईँहरूले चाहिँ यसको भाव लेख्नुपर्ने हुन्छ। झै झगडा हुँदैन, सबै मिल्नुपर्छ। अबको दुनियाँ नयाँ भइसक्यो। अब चाहिँ युद्ध गरेर कसैले पनि सुख पाउँदैन, तर शान्ति भएर, इक्वालिटी भएर एक आपसमा कुरा बुझ्न सक्यो भने, सचेत भइयो भने, युनिटी भइयो भने, ट्रान्सफर्मेसन भइयो भने धेरै कुराहरू मान्छेहरूले सुख पाउँछन् भन्ने सन्देश दिन खोजेको छ भनेर यसरी तपाईँहरूले भाव लेख्नुपर्ने हुन्छ। उनीहरू summary of The Awakening Age by Ben ओकरीको चाहिँ यो समरीको बारेमा एकचोटि म तपाईँहरूलाई सरर भनिदिन जाँदैछु। तपाईँहरू चाहिँ राम्रोसँग सुन्नुहोला, बुझ्नुहोला।
The Awakening Age is a thoughtful and inspiring poem written by a Nigerian poet Ben Okri. He was born in 1959 and is known for writing about social issues, freedom, and African identity. His writing mixes reality and imagination to express the struggles and hopes of people. In this poem, the poet speaks about the suffering, struggle, and hope of the African people, especially after experiencing poverty, civil war, and injustice. He imagines a better future where people live in peace, unity, and awareness, a time he calls the Awakening Age. In the beginning, Okri presents the hardships faced by his people. Many have suffered from hunger, poverty, unemployment, and lack of opportunities. These struggles have made life extremely difficult for the people of Nigeria and other African nations. Their dreams have been broken by violence and civil war, leaving them divided and in pain. Despite these struggles, the poet does not lose hope. He believes that a new age is coming, a time of awakening where people become more aware of their rights, identity, and potential. This awakening will not only help them understand their present condition, but also guide them towards a brighter and more united future. Let's. अब यसले के भन्यो भने the Awakening Age Nigerian कवि, यो नाइजेरियन कवि बेन ओक्रीद्वारा लेखिएको प्रेरणादायी र विचारपूर्ण कविता हो र उनी सन् 1959मा जन्मिएका हुन् र सामाजिक मुद्दा, स्वतन्त्रता र अफ्रिकी पहिचानबारे लेखेको लेख्ने एक प्रसिद्ध साहित्यकार हुन् र उनले वास्तविकता र कल्पनालाई मिसाएर जनताको सङ्घर्ष र आशालाई उनले प्रस्तुत गर्दछन् हरेक कविताहरू। र यस कवितामा कविले अफ्रिकी जनताले भोगेको दुःख, सङ्घर्ष र आशाको भावनालाई चित्रण गरेका छन् र उनले गरिबी, गृहयुद्ध, अन्याय, बेरोजगारी, भोकमरी जस्ता समस्याबाट पीडित जनताको कथा सुनाएका छन् र यस्ता पीडाले मानिसहरूको जीवन कठिन बनाएको छ र उनीहरूको सपना टुटेको छ। तर यस्ता चुनौती बीच पनि कवि आशावादी छन्। उनले विश्वास गर्छन् कि अब एउटा नयाँ युग आउँदैछ, the awakening age अर्थात् जागरणको युग, र यस युगमा मानिसहरू आफ्ना अधिकार, क्षमता र अस्तित्वप्रति सजग हुनेछन् र यो सजगता उनीहरूलाई अझ राम्रो भविष्यतर्फ डोर्याउनेछ। ल हेर्नुहोस्। त्यस्तै गरेर Ben Okri calls for unity, peace and harmony among all people. He believes that together they can rise above the past and build a better world. He says that people should not be judged by their race or background. Instead, they should be valued for their inner strength, talents, and humanity. This change will allow people to discover their skills, knowledge, creativity, and freedom, not only for personal gain, but also for the good of others. The poet uses powerful images like a garland of flowers to represent the connection and togetherness of people. He hopes that this unity will help them overcome divisions and bring peace and prosperity. In conclusion, The Awakening Age is a poem full of hope and vision. It inspires readers to believe in a better future where people rise above their challenges, become more aware, and live in harmony. The poem encourages all people, especially Africans, to move forward with strength, courage, and unity into an age of enlightenment and progress. Let's. त कविले सबैमा एकता, शान्ति र मेलमिलापको आह्वान गरेका छन्। उनी भन्छन्, मानिसहरूलाई जात, रङ वा पृष्ठभूमि, ब्याकग्राउन्ड होइन, उनीहरूको आन्तरिक शक्ति, सिप र मानवीयता अनुसार मूल्याङ्कन गरिनु पर्छ। यस सोचले मानिसहरूलाई आफ्नो क्षमता र सृजनात्मकता पहिचान गर्न मद्दत गर्छ र समाजको हितका लागि योगदान दिन प्रेरित गर्छ। कविले फुलको माला जस्ता सुन्दर प्रतीक मार्फत मानिसहरू बीचको सम्बन्ध र एकतालाई देखाएका छन्। उनी आशा गर्छन् कि यस्तो एकताले विगतका विभाजन हटाएर शान्ति र समृद्धिको बाटो खोल्नेछ। निष्कर्षमा the अवोकिङ एज आशा, एकता र भविष्यप्रति विश्वासले भरिएको कविता हो। यो कविताले सबैलाई, विशेष गरी अफ्रिकी जनतालाई साहस, आत्मचेतना र एकताका साथ प्रगतिको नयाँ युगतर्फ अघि बढ्न प्रेरणा दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ यो पाठको बारेमा बुझ्नु पर्नेछ। For watching my video, have a good day. Please don't forget to like, comment, share and subscribe. र कक्षा 12 मा पढ्ने भाइ बहिनीहरू यो सबै चिजहरू तपाईहरुले सार्नुहोला, पढ्नुहोला र पहिला यसको सबै अन्डरस्ट्यान्डिङ राम्रोसँग बुझ्नुहोला। र यसपछिको भिडियोमा मैले तपाईहरुलाई टेक्स्चुअल सबै क्वेसनहरू हल गरेर मैले अर्को भिडियो तपाईहरुलाई लिएर आउनेछु भन्दै अहिलेलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।